उहाँ दाईले चाहिँ दुईटा विवाह गर्नुभएछ। एउटा कान्छी श्रीमती उहाँ हुनुहुन्थ्यो, उहाँ जेठी श्रीमती, उहाँको जुम्ल्या छोरा अनि एउटा छोरा हुनुहुन्छ भने कान्छीपट्टि पनि एउटा छोरा छ है। र आज दिनभरि हामी प्रहरी चौकीमा थियौँ, उहाँहरूको एउटा सहमति भयो। अब एउटा के विषयमा सहमति भयो भन्ने विषयमा एउटा प्रमाणको लागि पनि उहाँहरूले यो भिडियो बनाउनको लागि आग्रह गरिसकेपछि अहिले हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। कृपया भिडियोलाई अन्तिम समय र सक्दो सेयर गरिदिनु होला। म सबैभन्दा सुरुमा दाजुसँगै सोधेँ होइन। नमस्ते सर, आज त दिनभरि अलिअलि रामधुलाई पनि खाइयो, प्रहरी चौकीमा पनि दिनभरि बसाइ भयो होइन।
सेवा हजुर।
यो दिन आउँछ भन्ने कुरा त पहिला नै उहाँलाई भगाउनुभन्दा अगाडि नै सोच्नु पर्थ्यो नि त है। उहाँलाई म सुरुको अलिकति कहानी जोडिन चाहेँ, सुरुमा कसरी उहाँलाई भगाउनु भयो भन्दा के के भनेर भगाउनु भयो?
भगाउनु त त्यत्तिकै
त्यतिकै कसरी? त्यतिकै त उहाँ आउनु भएन होला,
त्यत्तिकै नै हो।
त्यतिकै हो। विवाहित हो छु अथवा छुइनँ के भन्नुभएको थियो उहाँलाई?
त्यस्तो त भनेको थिइनँ मैले,
मैले बिहे गरेको छु, मेरो छोरा छ भनेर भन्नुभएको थियो उहाँलाई?
त्यस्तो भनेको थिइनँ।
के भन्नुभएको थियो? म त अविवाहित हो, कन्या केटा हो भन्नुभएको थियो।
त्यस्तै हो, अब त्यस्तो भने अब बिहे गरौँ यताउति भने त्यही हो।
उहाँलाई तपाईँले बिहे गर्दै गर्दा नि होइन, अब यो नानी जन्मिँदै गर्दाखेरि मेरो जेठी श्रीमती छ, छोराछोरी छ भन्ने कुरा थाहा भएन?
त्यो त थाहा थियो।
थाहा थियो। अनि किन चाहिँ उहाँको पनि त जिन्दगी हो नि त, उहाँको पनि कसैको छोरी कसैको चेली हो। तपाईँले गर्दा त हेर्नुहोस् त, न यता सम्हाल्न सक्नुभयो न उता सम्हाल्न सक्नुभयो।
गल्ती भइहाल्यो, गल्ती सुधार्नु पर्यो।
अनि विदेशदेखि आउँदाखेरि यहाँ कान्छीलाई भेट्न जानुभयो, जेठीलाई भेट्न जानु भएन। यहाँ कान्छीकोमा पनि त उहाँ छिमेकीदारले त पैसा पनि सापट लिएर म जेठी श्रीमती भेट्न गएको भनेर निस्किनु भएको रहेछ नि त होइन।
होइन, जान त गयो, अब पैसा धेरै थिएन, उता उठाउनु पर्ने थियो, दिएनन्, अनि त्यही कारणले म जानु नसकेको।
अनि फ्यामिली आफ्नो छोराछोरी भेट्नलाई पैसा चाहिन्छ।
अब कि त सामान त लानु पर्यो विदेशबाट आएर, त्यस्तो भएन।
म यस्तै आएँ, कमाइ भएन बुढी भन्दै जाँदा त हुन्थ्यो नि त।
अब त्यस्तो मेरो सोचै थिएन कि के भन्ला कसो भन्ला गाउँलेले भन्ने।
अनि ल पैसा थिएन भने यता कान्छीलाई भेट्ने चाहिँ पैसा भयो, उता जेठीलाई भेट्ने चाहिँ पैसा भएन।
होइन, उता जाँदा त अब नानीको कपडा सपडा यताउति गर्दाखेरि अब 6-7 हजार थियो होइन, अब टिकट लाग्ने 5 2 हजार ए 1700 जति। अनि
अनि तपाईँको जेठी श्रीमतीलाई मसँग पैसा छैन, म के अरे पैसा नलिई नआइज भनेको त थिएन होला।
तर त्यस्तो सोचै थिएन। अब उनीहरूले यसरी भन्छ, यसरी सम्झाउँदाखेरि मान्छ भन्ने अहिले दिमागमा आएन।
तर आउनु पर्थ्यो क्या, जे थियो यथार्थ तपाईँ चल्नु पर्थ्यो क्या।
होइन, मैले जानुपर्ने रहेछ, त्यही मेरो ठुलो गल्ती हो कि गएर चाहिँ भन्नुपर्ने रहेछ पैसा ल्याइएन होइन, आएँ अब के गरौँ कसो गरौँ भन्नु चाहिँ पर्ने रहेछ।
गल्ती भयो नि होइन।
त्यही हो मेरो सबैभन्दा ठुलो गल्ती।
अब हेर्नु यो अवस्था आयो
यो अवस्था आयो। ल
होइन। अब आज दिनभरि एउटा सहमति भयो, के सहमति भयो लु भनिदिनुहोस् एकचोटि।
आइन्दादेखि म यता नआउने, यहाँ ऊ कान्छीहरूसँग नभेट्ने, नानीले नहेर्ने होइन, जेठीसँग
कता नआउने, नानीलाई नहेर्ने होइन, नानी त हेर्नुपर्छ त पछि खोज्दै आउन नि सक्छ।
पछि आयो भने चाहिँ खोज्दै आयो भने स्वीकार्ने, अनि कागज भएछ जेठीसँगै बस्ने, उता नानीहरू हेर्ने होइन, पालन पोषण गर्ने
जेठीलाई बस्नु चाहिँ कोसँग बस्ने?
जेठीसँग।
जेठीसँगै बस्ने। अनि कान्छीको त बिजोग हुने भयो त।
कान्छी अब उही आफैमा नमाने हो, जाउँ भन्दाखेरि अब ऊ आफै गरी खान्छु भन्छ त।
ल ठिक छ, म यहाँ कान्छी दिदीसँग पनि सोध्छु होइन।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 9813870496।
तपाईँ अलिकति उता जानु, तपाईँको नि सहमति भयो होइन, के अरे तपाईँ उहाँलाई नभेट्ने, अब भेट्न आयो भने
हजुर, नभेट्ने। म के अरे तपाईँहरूलाई के त पुलिस प्रशासनलाई म खबर गर्छु।
उहाँको माइतीको नम्बर लिनु भएको छ?
छैन, मेरो बहिनीसँग छ अरे यहाँ माथि, त्यो बहिनीसँगबाट म लिन्छु। उहाँ कसको लिनुभयो अरे?
उहाँको माइती, उहाँ बाइचान्स तपाईँलाई भेट्न आयो भने उहाँको माइतीलाई नि खबर गर्नु हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
तर तपाईँलाई हामीले उहाँसँग छुट्नु अथवा यो गर्नु त्यो सँगै मिलेर बस्नु छुट्नु भनेर हामीले कर गरेको त छैन नि तपाईँलाई होइन।
छैन छैन छैन
भोलि गएर चाहिँ मलाई छुट्याएर मलाई एक्लै बिजोग बनायो भन्ने त तपाईँको मनमा छैन नि, हामीले तपाईँलाई कर गरेको छैन नि होइन।
छैन छैन।
अनि अन्तिममा म सोध्न चाहेँ, तपाईँले आज उहाँलाई छोड्छु ल जिन्दगीमा फर्केर हेर्दिनँ भन्ने निर्णय गर्नुभयो, त्यही खालको कागज पनि गर्नुभयो, पहिला नै बिहे गरिसकेपछि अब उहाँको चाहिँ श्रीमती रहेछ, सबै कुरो रहेछ भन्ने कुरा त्यतिखेरै नै चाहिँ जेठीसँग सल्लाह गर्नु पर्थ्यो नि त, दिदीसँग।
हजुर हजुर। यस्तो नि त नानी सानो थियो नि त त्यतिखेर, सानो नानी भर्खर त त्यहाँ 1.5-2 वर्षको मात्रै भएको थियो, नानी सानै थियो।
तैपनि फोनमा सल्लाह गर्नु, दिदी मलाई त यसरी यसरी फसाएर लिएर आयो, मेरो जिन्दगी बर्बाद गर्यो, कसरी हुन्छ, अब मेरो नि गल्ती भयो भनेर चाहिँ उहाँसँग सल्लाह गरेको भए, उहाँको माइतीहरूसँग अरूसँग सल्लाह गरेको भए त यो दिन आउँदैन थियो नि त।
मसँग आउँदैन चाहिँ, तर त्यतिखेर मसँग उहाँहरू कसैको पनि कन्ट्याक्ट नम्बर पनि थिएन, केही पनि थिएन, मैले कसरी कन्ट्याक्ट गर्ने सर?
अहिले चाहिँ कन्ट्याक्ट नम्बर लिनु यहाँ माइतीहरू सबै काठमाडौँमै बस्दा रहेछन्।
हजुर
उहाँ बाइचान्स भागेर तपाईँसँग मिल्न आयो भने बरु अरू अरू के के हुन्छ प्रहरी केस पनि गर्न सक्नुहुन्छ होइन, किनभने आज फाइनल कागज बनाएछ, बुझ्नुभयो नि त।
हजुर हुन्छ हजुर हजुर।
तपाईँ फेरि अब उता गएर हराउने उ गर्ने भयो भने त अब त खुट्टा भाँच्दै राख्नुहोस् न त।
हराउँदैन,
कान्छी जेठी बुढी सोझी नै सोझी सुधैहाल्छ,
हराउँदैन, हराउँदैन,
भोलि पर्सि नै आइपुग्छ,
सुधैहाल्छ।
भोलि पर्सि नै आइपुग्छ
आइपुग्छ, यहीँ आइपुग्छ।
हो?
हो हो, म त विश्वास
हेर्नु, तपाईँले अझै पनि विश्वास गरेको छैन।
आउँदैन।
छैन।
होइन सर, म के अरे
तर मैले यहाँ घरबेटी आमालाई पनि भनेको छु, तपाईँ बाइचान्स यहाँ आउनुभयो भने होइन कसरी के गर्नुपर्ने मलाई थाहा छ भनेर चाहिँ आमाले पनि भनिसक्नु
भोलि नै पर्सि नै
होइन सर,
भएको छ है।
आइपुग्छ।
यस्तो भन्छ, म के भन्छु भने यदि त्यस्तै लाग्छ भनेदेखि म सिम पनि चेन्ज गरिदिन्छु, म रुम पनि सर्दिन्छु म यहाँबाट।
गुड।
तर तत्कालै चाहिँ म सक्दिनँ, किनभने मसँग अहिले पैसा छैन होइन, तत्काल सक्दिनँ, एक दुई महिना त लाग्छ मलाई पनि, अब खर्च जुटाउनु पऱ्यो होइन।
हजुर हजुर,
त्यसरी चाहिँ म यहाँ कोठा पनि सर्छु, नम्बर पनि चेन्ज गरिदिन्छु।
तपाईँले अब उहाँलाई नछोड्ने नै भयो।
हजुर।
तर पहिला बिहे गर्नुभन्दा अगाडि सोच्नु पर्थ्यो यार।
अब के थाहा त अब सर, अब हामीलाई त्यस्तो ढाँटेर बिहा गरौँ, मलाई बिहा गरेको छुइनँ भनेर भन्नु।
तर तपाईँ त मान्छे त पापी चाहिँ पापी हो क्या त, छोरी मान्छे तपाईँले खेलाउन सम्झेको हो कि के हो?
अब होइन होइन, अब
नरै बोल्ने आँसु झार्ने है।
गल्ती भइहाल्यो। अब गल्ती त त्यही त नि, गल्ती स्वीकारेको छु त।
त्यही भएर रामधुलाई पनि भेटियो, माइती सालोहरूले गएकोले तपाईँको पनि त छोरी चेली छन्, हो कि छ कि छैन भन्नु त?
छन्।
अनि उनीहरूलाई पनि तपाईँ जस्तै यसरी दुई दुईवटा सौता ल्याइदिने नहेर्ने गऱ्यो भने तपाईँको छोरी चेली ज्वाइँहरूले त्यसो गर्यो भने
त्यही हो, त्यही हो, मान्दैन हामी पनि।
भन्दैन नि होइन? अनि ल हेर्नु त दिदी, अब घरदेखि बिना सल्लाह निस्क्यो होइन, कहीँ गयो, कन्ट्याक्ट बिन भयो, एक दिन कन्ट्याक्ट बिन भयो भने पनि अब उहाँको खैरत छैन।
हुन्छ,
त्यस्तो त होइन, एक दिन कन्ट्याक्ट बिन भयो, नाइटमा आएन भने कुनै दिन त अब मोबाइल
तर भोलि कि पर्सि नै आइपुग्छ है यहाँ चाहिँ। म त भनिरहन्छु
अरे तपाईँ नाइट
स्विच अफ पनि हुन्छ नाइटमा होइन, काममा गइयो होइन, कुनै दिन त अब मोबाइलहरू स्विच अफ
भोलि कि पर्सि त आइपुग्छ नै यहाँ। आँखाको परेलाले
त्यो यता
गएको हुन्छ होइन।
हुन्छ कि आँखा झिम्काएर हिँड्छ कि के गरेर हुन्छ, अघि नै आँखा झिम्काउँदै म बुझिसकेँ अघि नै मैले त
सुन्न, कुनै दिन होइन कि अब तपाईँ सजग हुने, कुनै दिन पनि फोन स्विच अफ हुनु भएन। बाइचान्स रात पऱ्यो भने पनि म फल्ना ठाउँमा छु, आज काममा यस्तो काममा छु, कन्ट्याक्टमा हुनु पर्यो, हुन्छ।
त्यो चाहिँ गर्छु गर्छु।
तर उता गएर फेरि अब तपाईँ काठमाडौँ आएर बस्छु भने नसोच्दा हुन्छ।
होइन, त्यस्तो काम परे म आउँछु नि, काठमाडौँ नआउने होइन, काम परे आउँछु होइन, फेरि काम अब
बरु नजानु नै होइन।
काम पऱ्यो भनेर फेरि यता भेट्ने होला नि त।
त्यस्तो होइन, त्यसरी
म भेट्न दिन्न, म भेट्दिनँ, फेरि म भेट्न दिन्न सर अब, किन म यति भइसकेपछि चाहिँ म सकेँ म भेट्न दिन्न कि म कुनै पनि हातमा भेट्न मै भेट्दिनँ उसलाई, उसले भेट्न चाह्यो भने म भेट्दिनँ।
तर भेट्नु आयो भने त खुट्टा भाँचिँदा हुनेछ। अब त आयो भने त सिधै खोरमा जागिदिँदा पनि हुन्छ अब त, किनभने त्यो खालको त्यस केही पनि रहेन
त्यो अब मेरो के सम्बन्ध छ र उसँग? अनि
अस्ति पनि यही कुराले गर्दा यता आइपुग्यो।
हो।
होइन सर, अस्ति चाहिँ हाम्रो यस्तो सम्बन्ध यस्तो भएको थिएन, हाम्रो यस्तो कुरा कागज अस्ति कागज बनेको थिएन नि त, यस्तो कुराको कागज
कागज छन् होइन, अब
ए अँ
त बनेको हो, तर त्यो कस्तो केस कागज बनेको थियो भने अस्ति चाहिँ अब के अरे उहीँ जेठीसँगै बस्ने, जेठीसँगै उ गर्ने भनेर के अरे गरेको थियो।
लानु भन्यो।
यहाँ आउने के अरे आयो भने यस्तो गर्ने उस्तो गर्ने भन्ने त्यस्तो केही कागज बनेको थिएन त्यतिखेर।
ए यहाँ जस बेला बेलामा लुकेर आउनु पाउने खालको रहेछ।
त्यतिखेर चाहिँ त्यस्तो त्यो कन्डिसन बनाएको रहेछ, मलाई थाहा थिएन होइन। अब त्यस्तो थिएन मलाई, अहिले चाहिँ त्यस्तो पहिले त्यस्तो थिएन, किनभने अब मैले त त्यो कागज मैले त पढेको पनि थिइनँ के अरे सर, मैले अघि बिहान मात्रै त्यो कागज राम्रोसँग मैले पढेँ होइन, पढ्दाखेरि त्यस्तो यस्तो रहेछ, मेरो त केही पनि नाम पनि केही पनि छैन होइन। अब के
त्यसो त अब तपाईँहरूको जुन यो बच्चा जन्म्यो नि, तपाईँहरूको श्रीमान श्रीमती नै भन्न मिल्दैन क्या, तपाईँहरूको अनैतिक सम्बन्ध भएर भएको हो क्या। तपाईँको श्रीमान हो भन्ने के छ प्रमाण छ त? छैन नि त होइन। उहाँको त पक्कै त बिहे दर्ता छ, खास त यो हो नि त अप्ठ्यारो। अब तपाईँको चाहेर नि बिहे दर्ता गर्न सक्नुहुन्न उहाँसँग, हो किन भन्नुहोस् त? अप्ठ्यारो यो हो क्या। अब दाइ तपाईँले के अरे त्यही हो बुझ्नुभयो नि होइन, जीवनमा नि दाइ तपाईँले यो सायद यत्तिको कुरा त तपाईँले जिन्दगीमा बिर्सिनुहुन्न होला,
बिर्सिँदैन।
याद भयो नि होइन कस्तो हुँदो रहेछ भन्ने कुरो। तर उहाँले पनि अझै चाह्यो भने केस पनि गर्न सक्नुहुन्छ, किनभने उहाँको पनि जिन्दगी बर्बाद हो नि त है। तपाईँलाई स्वत छोड्दैछ, यति कुरा चाहिँ बुझ्नु। नत्र तपाईँ धोती नै टोपीको दाइ, त्यो अलिअलि माइती पक्षले त्यो माया गरेर उयो गरेको मात्रै त्यो नर्मल कुरा हो, नत्र त अझै पनि धेरै कुरा हुन्छ,
यस्तो दुई दुईजनाको जिन्दगी बर्बाद पारेर जेठी कान्छी मिलेर राम धुलाई हान्नु नि यसलाई।
दुई दुईजनाको जिन्दगीको कुरा हो नि त। अनि
भयो।
अनि जेठीले त कान्छीलाई अफर गरेको हो नि होइन, सँगै जाउँ भनेर।
अनि त साँच्ची म एउटा जेठी दिदीले त जाउँ सँगै बसौँ मिलेर बसौँ, यो यसलाई कसरी हुन्छ यसको हड्डी घोटेर खाउँ भनेर सल्लाह गर्नुभयो, तपाईँ चाहिँ किन जान मान्नु भएन?
हजुर। तर म नजाने, म किनभने म होस् बरु म छोडिदिन्छु, म एक्लै बस्छु बरु म।
अस्ति पनि छोडिदिने कुरा गर्यो होइन, अनि यहीँ आइपुग्यो।
एक्लै बस्ने?
अनि कुन हलातले मलाई बनाइरहेको
अस्ति पनि छोडिदिने कुरा गर्नु।
त्यस्तो अस्ति त छोड्ने यस्तो छोड्ने नै भनेर कुरो भएको थिएन सर,
छ, कुन हलातले बनाइरहेको
हजुर,
मिलापत्र मात्रै भएको अस्ति
छ,
तर यता सुन्नुहोस् है,
चाहिँ।
मेरो बच्चाहरू कुन खालको छ, के भयो,
अब यो भिडियो एकदम भिडियो छ होइन सिस्टर, बाइचान्स उहाँ झुकेर आउनुभयो र तपाईँले भेट्नुभयो, एक दिन मात्रै शरण दिनुभयो भने पनि राम्रो चाहिँ हुँदैन है, किनभने त्यही खालको कागज आज भइसक्यो नि त, हो किन?
हजुर हजुर त्यो हजुर बनाएको छ, बनाएको छ, हो थाहा छ। हजुर हजुर
नत्र अब अघि नै हुनुपर्थ्यो, नत्र मेरो पनि जिन्दगी बर्बाद भयो, बच्चा भयो, म पनि उसँगै जान्छु, मिला कसरी हुन्छ मिलाएर राखेन बस्छु भन्ने खालको कुरा गरेको भए यतिखेर हामी झापा पुगिसकिन्थ्यो क्या
हजुर हजुर हजुर
होइन? तपाईँलाई अब तपाईँको त्यही हो, तपाईँको इच्छा हो, त्यो पनि अब हामीले कसैले रोक्नु छेक्नु पनि मिल्दैन। म स्वतन्त्र जिउँछु भन्दा त पायो है।
हजुर।
अब
जेठी दिदीलाई चाहिँ के को डर लाग्यो र कान्छी सँगै लिएर जानु खोज्नुभयो? अरूले त सौतालाई भक्कु कुट्छ,
मैले म सँगै बसेर गरेर खाने त्यही हो मेरो सोचाइ, त्यही हो।
गरेर गरी खानुको लागि नै आएको हो भएको नि।
त्यही मैले त्यही सोचेर आएको। खर्च गरी गरी मेरो कान्छीले लिएर जान्छु, घरमै बस्ने, गरेर खाने, नानीहरू चारैजना बनाएर पढाउने खुवाउने भनेर मैले सोचेर आएको। तर मान्नु भएन।
तर कुन कारणले चाहिँ कान्छी चाहिँ मान्नु भएन त?
के सोचेको छ, के भएर नमानेको, मैले के
जेठीले त स्वीकारेकै हो त।
अरूले त सौतालाई भक्कु
भनेको थिएँ,
सौतालाई
अरूलाई
कुट्छ, तपाईँले त मान्नुभयो
मान्नु
त सौदालाई त भक्कु भूत ल्याएर खेदाइदिन्छ त तपाईँ त।
हेर्नु, छोरी मान्छेको शत्रु नै हुँदैन।
मैले कुटेको छु, के भएर नमान्नु भएको, मैले के गरेको थिएँ?
छोरी मान्छेको शत्रु भनेकै सौता हो। तर पनि उहाँले मेरो सौतालाई मैले स्वीकारेर मलाई मान्छु भनेर आउँदा पनि के कारणले चाहिँ मान्नु भएन त?
सँगै भएर गरेर खाउँ, ठाउँमा जाउँ, हाम्रै ठाउँमा जाउँ, गरेर खाउँ भनिनँ।
दाइ अब आउनुहुन्छ हौ न उहाँलाई भेट्न?
म आउँदिनँ,
साँच्ची
आयो भने के हुन्छ, आयो
साँच्ची नआउँदैन।
आयो भने चाहिँ,
भने चाहिँ के हुन्छ?
अब कागजमा त्यस्तो लेखेछ अनि म आउँछु त।
तर पर्सि नै आइपुग्छ है भन्नु है, पर्सि नै आयो आउँछु है भनेर आँखा झिम्काइराख्नु है,
अस्तिको कागजले त यही भनेको छ नि त। अस्तिको कागजले त यही भनेको छ।
ल ठुलो स्वरमा भन्नु त, आउँदिनँ भनेर।
हुन आँखा झिम्काइराख्नु।
म आउँदिनँ,
अस्तिको कागज।
आउनु भयो भने चाहिँ नि त फेरि
आउँदिन। आयो भने जुन कारबाही हुन्छ, जुन कागजमा लेखेको अनुसार त्यो कारबाही हुन्छ नि मलाई।
तपाईँलाई त डरै रहेन रहेछ, अनि जेल जान्छु भन्दै हुनुहुन्थ्यो अघि।
अनि उहाँ कान्छी दिदीलाई सोध्नु न, अब उहाँ
अब त्यो मिल्दै नमिल्नेपछि त के गर्ने त?
नानीको बारेमा पनि सोच्नु भएन क्या तपाईँले?
मैले
हेर्नु त,
होइन
बच्चाको बारेमा सोच्नै भएन।
कान्छीसँग एउटा नानी छ तपाईँको,
होइन, अब त्यो मिल्दै मिल्दैन भने अन्तिम उपाय के छ त?
अनि त्यो कान्छीसँग भएको नानी चाहिँ के गर्ने त?
अब त्यो त्यति बेला उमै थाहा हुन्छ नि।
त्यो भिडियो नगर्नु न तपाईँले ल।
कस्तो थाहा हुन्छ हौ?
अब के गर्ने कसो गर्ने चौकीले पनि होला नि।
भिडियो त्यो अफ गर्नु तपाईँले।
अनि अब
होइन नगर्नु प्लिज ल।
के नानीलाई चाहिँ नहेर्नु
त्यही हो। हे अब यहाँ उसले भनिसक्यो म आफै पाल्छु, आफै पालन पोषण गर्छु भनेर भनिसक्यो त।
हो र?
तर त्यस्तो सजिलो पनि होइन नि त यार,
यति सजिलो गर्नु
अब त्यो उसले
त्यो त त्यो खुनको डल्ला हो यार। तपाईँको
मैले त जाउँ अब उता बसेर मिलेर खाउँ भन्दाखेरि उही नमान्ने त नि।
कहाँ मान्छ त नि? अनि तपाईँले ढाँटेर म कन्ने केटा हो भनेर बिहे गरेपछि हुन्छ त?
अब गल्ती भयो,
तपाईँ एक नम्बरको फटा क्या तपाईँ।
आउँछ
गल्ती भएर अनि मैले भने जाउँ।
उता ती तिनजना बच्चा छ, म कन्ने केटा हो भन्दै बिहे गर्ने, अनि के तपाईँलाई राम धुलाई नदिएर के गर्नुभयो?
दिनै पर्ने।
त्यही त कान्छी, अब कान्छी गयो भए त उतै बस्थ्यो, अब नजाने म नानीले हेर्छु भनेछ नि त।
तर तपाईँ त दाइ यार यति कठोर विदेशदेखि आएको मान्छे कान्छीलाई भेट्न सक्ने, जुन उता श्रीमती जुन श्रीमती चाहिँ भेट्न नजाने क्या तपाईँ त यार।
अघि पनि मैले त्यो समस्या भने नि त।
त्यो समस्या होइन क्या दाइ, त्यो समस्या।
पैसा
तपाईँ एउटा कुरा भनौँ, विदेशदेखि आउँदाखेरि फर्किने बेलामा बुढीलाई फोन गरेर बुढी म विदेशदेखि फर्किँदैछु आज यहाँ एयरपोर्टमा लिन आइज भन्नुभयो। कतिको मान्छे एयरपोर्टमा बुढी लिन आउँछ थाहा छ?
आउँछ आउँछ आउँछ, उहाँको नम्बर छैन के,
बोलाउनु भयो तपाईँले? बोलाउनु भयो उहाँलाई? कसरी नम्बर हुँदैन हौ? तपाईँको दाजुभाइ ती नजिकै छैन त्यहाँ?
पहिलेको नम्बर लाग्दैन थियो।
पहिलाको नम्बर तपाईँको दाजुभाइ छ कि छैन त्यो दमकमा?
छ छ, उनीहरूसँग सम्पर्क थियो कि, तर उनीहरूको पनि त्यो छैन रहेछ त्यो नम्बर।
उनीहरूसँग सम्पर्क छ कि छैन? अनि उनीहरूलाई त दाजुलाई तपाईँले उता जानु बुहारीकोमा जानु त मलाई एकचोटि फोन गराउनु भन्न सक्नुभयो?
मैले त्यो दाइको नम्बर पनि थिएन कि, दाइको नम्बर
अनि के थियो त? आफ्नो बुढी छोराछोरीको नम्बर हुँदैन तपाईँ त नि अझै तपाईँको त दिन
थियो
अनि कान्छीसँग चाहिँ थियो कि थिएन त जेठी?
तपाईँको कान्छीसँग चाहिँ सम्पर्क हुने, यता कान्छीसँग सम्पर्क हुने, जेठीसँग सम्पर्क नहुने त्यस्तो हुन्छ?
छैन। मैले भन्दैछु त जेठीसँग पनि थियो के नम्बर, तर लाग्दैन। अहिले पनि कान्छाले मैले देखाएँ यही मात्रै छ नम्बर, लाग्दैन। यी मेसेजमा पनि मै भएँ।
ल ठिक छ, लागेन, ल फोन गर्नु भएन। काठमाडौँ उत्रेपछि सरासर बुढी छोराछोरी भएको ठाउँमा जानुपर्छ कि कहाँ यता तरुनीकोमा जानुपर्छ?
होइन, यहाँ बसेपछि म जान्थ्यो के, तर त्यहाँ निस्किनै सकेन।
किन नगएको त?
गएको जाने त दुईचोटि गयो,
कति महिना भयो आएको त, कति महिना भयो
किन नगएको? कति महिना भयो विदेशदेखि आएको?
अनि
बहिनी, कति महिना भयो
4 महिना भयो।
4 महिना भयो।
यहाँ आएको?
कहिले गएको? 4 महिनामा?
परिवार सनेर पठाउनु पर्छ नि,
4 महिनामा कहिले घर जानुभयो?
भित्र
पठाएन।
कति महिना भयो आइपुगेको यहाँ?
4 महिनामा घर कहिले जानुभयो?
अहिले कान्छीले मलाई भनेको छ न बुढाले भनेको छ, मेरो बुढा होइन यो खोदा हो, खोदा।
4 महिना भयो।
तपाईँको पनि गल्ती हो क्या, ऊ विदेशदेखि आयो यहाँ बस्यो, एकचोटि यहाँ उहाँहरूलाई खबर गर्नु पर्दैन?
कल गर्नु पर्दैन
खबर गर्नेलाई मसँग उहाँहरूको कसैको पनि कन्ट्याक्ट नम्बर, दाजुको पनि मेरो उहाँ उसको दाजुको पनि छैन, कसैको पनि
कसरी होइन?
तर तपाईँको गल्ती हो क्या।
कन्ट्याक्ट नम्बर छैन।
ल ठिक छ, उहाँको त ल उहाँ त सौता हो, तपाईँको त नि यार, तपाईँ दाइ यार कस्तो बुद्धि भएको मान्छे यार तपाईँ यार।
यो मैले नपठाएको होइन सर, मैले पठाएको आएको ऊ आउनु बित्तिकै मैले पठाएको हो कि, आउनु बित्तिकै मैले पठाएको भेट्न यहाँनिर
त्यो उसको टाउको फुटाएर हेर्नु, फुटाएर हेर्नु भनेको
उता जा भनेको
जा भनेर गएको पनि हो, जान बित्तिकै
दाइलाई सोध्नु त पठाएको
पठाएको हो, अनि किन नगएको त?
पठाएको। पठाएको।
कहाँसम्म जानु, कहाँसम्म?
जानु त दमकसम्मै गएँ, माथि गएँ तर माथि जान सकेन कि, लुगा किन्ने पैसा थिएन होइन।
दमक गएर चाहिँ सुन, अनि माथि
अब कसरी मुख देखाउने
मैले
माथि माथि कहाँसम्म जानु
भनेर
अनि यहाँ बुढीले दिने पैसा त
सक्नुभयो?
म के अरे ऊ हलदार चोकसम्मै पुगेको थिएँ।
थियो, लुगा दिने पैसा थियो बुढीले
पुग्नुभयो? त्यहाँ गएर चाहिँ के लुडो हलाउनु भयो?
होइन, त्यो फेरि फर्केर आएँ।
अनि
खोदा।
कति सजिलोको मान्छे
यस्तो मान्छे यार तपाईँको त्यो बच्चाहरू होइन,
बच्चा हो
कान्छीको उता त पादै राम्रो अरे नि त, मिठो अरे।
अनि किन पैसा नभए पनि तपाईँको छोरा पैसा नहुँदा परिवार नभेट्नु,
अब मैले पहिले भनिसकेँ नि, अब त्यस्तो गएको भए यस्तो नहुने रहेछ। ए
यस्तो नहुने रहेछ होइन, बुद्धि पुऱ्याउनु पऱ्यो क्या तपाईँले।
यस्तो नहुने रहेछ भन्ने थाहा हो के।
अब त सक्यो, अब न यता भेट्न पाउनुभयो उहाँले त सिधै भन्नु, उहाँको खुसीको कुरा हो। उहाँले अब हामीलाई कुनै कर, तपाईँले कुनै कर गरेको छैन हेर्नुहोस् होइन, म तपाईँ अब चेली हो, तपाईँलाई नि म सम्मानै गर्छु होइन।
छैन, मैले राजी खुसीले नै हो।
तपाईँ उहाँ बाइचान्स अब त्यही कागज अनुसार उहाँ बाइचान्स आयो भने कुन कानुनी प्रक्रियाले सजाय दिनुपर्ने हो, उहाँको माइतीहरूको नम्बर लिनु अहिले तपाईँले खबर गरिदिनु होला। तर पछि फेरि यही गल्ती दोहोरियो, तपाईँले पनि लुकीछिपी गर्नुभयो, भेट्नुभयो भने चाहिँ आएर रङ्गी हात पक्रेर त्यतिखेरको चाहिँ फेरि खतरा हुन्छ फेरि।
हुँदैन हुँदैन
हेर्नु होला हाम्रो तिनजुरी अनलाइन टिभीहरू हेर्नु होला, तपाईँहरू जस्तो लुकेको मान्छे त कति रङ्गे भेटेर के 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 भयो भयो
हुँदैन त्यस्तो, म आउँदैन।
अहिले भनेर हुँदैन है। फेरि पछि यही भिडियो तपाईँलाई देखाइ देखाइ चाहिँ नि त्यतिखेर आफूले बोलेको शब्द आफूलाई भारी नहोस् दाइ।
हुन्छ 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 हुन्छ, हुँदैन हुँदैन त्यो बारे।
तपाईँको यो सम्झिँदा यस्तो रिस उठ्छ नि दाइ यार, विदेशदेखि आएको मान्छे यार कमसेकम के पैसा नभए पनि 2 रुपियाँको चक्लेट त लगेर जान सकिन्छ यार छोराछोरी भेट्न यार।
त्यो त मेरो कमजोरी त्यही त भयो त,
उहाँ कान्छी रानीलाई अलि यता अलि यता
कमजोरी होइन क्या दाइ, कमजोरी होइन क्या यो तपाईँले जानी जानी क्या, जानी जानी तपाईँले
गल्ती त्यही त भयो।
यहाँको मात्र बच्चा, उताको बच्चा होइन?
गरेको क्या यो होइन।
त्यस्तो जानी जानी त होइन, अब 9,000 लिएर आयो
तपाईँ होइन जेसुकै कुरा तपाईँ जानी जानी मेरो छोराछोरी ती मुला त्यहाँ हिँड्दै जाँदा पनि पुग्ने ठाउँमा तपाईँ जान नसक्ने तपाईँ कस्तो खालको मान्छे? हलदार चोकदेखि त हिँड्दै पनि जान पुगिन्छ हौ, पुगिँदैन?
मेरै पुग्छ गल्ती। त्यही त गल्ती त स्वीकारेको छु त मैले।
अहिले स्वीकार्नु हुन्छ?
अब पहिले त्यो नस्वीकारेको भए त यस्तो नै हुँदैन थियो नि, यो ऊ नै आउँदैन थियो नि।
कति घन्टा लाग्छ
अनि किन नस्वीकार?
ठिकै छ। अब सुन्नु दिदी, उहाँ तपाईँसँग जानुहुन्छ होइन, बाइचान्स तपाईँलाई न तपाईँ त श्रीमती हो नि त, अब उहाँको त सबै कुरा देखियो होइन, अबदेखि तपाईँ उहाँको अनुमति बिना तपाईँ कहीँ निस्किनु भयो, कन्ट्याक्ट विहीन हुनुभयो भने चाहिँ तपाईँको खैरो छैन दाइ, यति चाहिँ भने मैले तपाईँलाई, बुझ्नुभयो नि?
हजुर हजुर। अस्ति पनि त्यही खालको कागज बनाएको भाइ, तर 2 दिनमै यता आइपुगेको थियो।
होइन होइन होइन, त्यतिखेरको कागज र अहिलेको कागजमा धेरै फरक छ,
फरक छ।
अस्ति लिखितम मात्र थियो, अब देखितम पनि छ है यहाँ।
बुझ्नुभयो नि?
ल
त्यो सम्झिनु
तपाईँ हराउने बित्तिकै भोलि यही क्यामेरा लिएर आउँछु, तपाईँको फोटो भिडियो एकदम डिजिटल रूपमा छ, तपाईँ जहाँसुकै लुक्नु न,
ल हुन्छ,
अब त सम्हाल्नु है दाइ।
मैले भनिरहेको छु त,
यहाँको बच्चा छ नि, पछि ठुलो भएर खोज्ला के गर्ला होइन, उसको अधिकार खोज्दै आउला, त्यो दिलाउने काम तपाईँको हो होइन।
आयो भने त म दिलाउँछु।
अहिले उहाँले लिएर जा भन्दा पनि उहाँले दिनुभयो भने लिएर जानु पनि पर्ने अवस्था हुन्छ, हेर्नुभयो? त्यो तपाईँकै खुनको डल्ला हो, त्यो बच्चाको केही गल्ती छैन। यस्तो यार छोराछोरी छ उता, यता अर्को ल्याएर बसिरहेछ,
नै भाइ
एक छाक खानालाई छैन क्या उता तपाईँको उता।
अहिले छैन, नानीहरूले कपडै छैनन् अहिले, कपडै छैन।
ठिक छ, अब म हेर्छु भन्दैछु त।
यहाँ त रास रास रहेछ त
अब के गरेर पाल्नुहुन्छ? अब के
अब म हेर्छु,
कपडा त दराजैभरि। आम्मामामामा,
गरेर हेर्नुहुन्छ?
हेर्छु भनेर
काम गरेर हेरेर पाल्नु पर्यो नि, पालन पोषण गर्नुपर्छ।
भोलि कि पर्सि नै आइपुग्छ हौ, आइपुग्छ,
भोलि र पर्सि आइपुग्छ,
ल विश्वास दिलाउनु त
यहीँ आइपुग्छ,
अझै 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 विश्वास छैन क्या।
जेठीलाई, ल जेठीलाई विश्वास दिलाउनु त
आइपुग्छ नै आइपुग्छ, म भन्छु आइपुग्छ।
अब के गरेर विश्वास दिलाउने? म आउँदिनँ भनेपछि आउँदिनँ नि त।
पक्का हो?
अब यत्रो मिडियामा भनेछ,
ल तपाईँको बुढीलाई फकाउनु कसरी हुन्छ? खुट्टा ढोकेर हुन्छ के गरेर लु भन्नु।
होइन, मैले भनिसकेँ अब आउँदिनँ यहाँदेखि।
त्यो चाहिँ गर्नै पर्छ। यहाँ मिडिया अगाडि नै कसरी नै जेठीलाई कसरी सतायो त्यो सब
म अब मैले भनिसकेँ मिडियाको अगाडि, म तिमीहरूसँगै बस्छु
त्यो सिकाउनु पाइँदैन भाइ।
माफ माग्ने हो होइन, माफ माग्ने हो कसरी हो त्यो चाहिँ गर्नै पर्छ मिडिया अगाडि।
यहाँ सुन, म मिडियाको अगाडि भन्छु, म आउँदिनँ, उतै बस्छु। अब
पर्सि नै पुग्छु भन्नु न, पर्सि नै पुग्छु भन्नु न हौ,
म पुग्दिनँ के, म आउँदिनँ भनेपछि
मलाई विश्वास छैन,
पर्सि नै पुग्छु भन्नु।
आउँदिनँ।
जेठीसँग विश्वास छैन
पर्सि पुग्यो भने मिडियाले खोज्दैन,
मलाई त विश्वास छैन, विश्वासै छैन। पर्सि नै आइपुग्छ यहाँ कुरो।
त्यही हो,
यहाँ घरबेटी सिस्टर होइन तपाईँ? यो मान्छे यो ठाउँमा पाइला टेक्यो भने नि यो मान्छेलाई कसरी हुन्छ के गरेर हुन्छ होइन, यो मान्छेको यहाँनिर पाइला टेक्नु नदिनु है। है एक नम्बरको फटा हो क्या तपाईँ यार, एक नम्बरको फटा यार।
भाइ। क्यामेरामा आयो अन्त अलि यता आउने लु, कान्छीलाई अलि यता
अलिकता
अलि अलि उता जानु, अलि उता जानु, अलि अलि उता जानु सिस्टर।
क्यामेरामै आएन नि त।
त्यही त, म आउँदिनँ भनिरहेको छु त। अब योभन्दा के प्रुफ देखाउनु पर्यो?
जेठीले सिकाएर भन्दा पनि नमान्नु
ल ठिक छ, अबदेखि मैले फाइनल यो कुराहरू तपाईँहरूको एकदम रेकर्ड छ होइन, यो कहिले डिलिट पनि हुँदैन है। भोलि उहाँलाई छोडेर हेर्नुहोस्, उहाँको हात देखाउनु त हात देखाउनु त गिटी बलुवा गरेर होइन ज्यामी काम गरेको
हेर्छस् यहाँ हेर,
म अब म हेर्छु भन्दैछु त उनीहरूले, म जान्छु, म हेर्छु भन्दैछु त।
छ यार। हेर्नु भएन भने के गर्ने फेरि?
हेर्नु भएन, यत्रो कागज लेखेछ, यत्रो मिडियामा बोलेछ यार।
कागज सागज होइन, अघि माइतीहरूले भन्दै थियो अब त एक दिन मात्रै हरायो भने खुट्टा भाँचेर राखिदिने बरु पाल्ने भन्दैछ
म निस्किँदिनँ भनेर मिडिया अगाडि नै
मैले त्यही भनिसकेको छु के।
है।
खुवाउनुपर्छ यसलाई, अनि मात्रै छोडिने हो यो।
ल तपाईँको बुढीलाई अझै पनि विश्वास गरेको छैन
म विश्वास छैन, विश्वास छैन। पर्सि नै आइपुग्छ यहाँ,
कसरी हुन्छ
कसरी विश्वास दिलाउने,
अब यस्तो यहाँ सुन, यहाँ सुन,
पर्सि नै आइपुग्छ न यहाँ।
दिलाउने यहाँ?
अब विश्वास दिलाउने भनेको मैले अब कसरी विश्वास दिलाउनु?
अब कसरी दिलाउनुहुन्छ?
माफ माग्नु न, तपाईँले गरेको
होइन, मैले भनिसकेँ अबदेखि
के गरेर दिलाउनु?
आइपुग्छ, यहीँ आइपुग्छ,
म आउँदिनँ,
कसरी दिलाउनु?
पर्सि नै आइपुग्छ।
होइन, बस।
होइन। यहाँ भइसक्यो। यहाँ त अब घरबेटीसँग अघि आमासँग पनि म निकै कुरा गरेँ होइन, आमाले पनि भन्नुभयो पहिला तपाईँले उहाँलाई पनि कोठा थुनेर भक्कु कुट्नु हुँदो रहेछ होइन, यो कुरा पनि थाहा पाएँ मैले।
छैन,
जेठीलाई त कति कुट्दै कुट्थ्यो नि।
छैन तपाईँले कुटेको छैन?
होइन,
कान्छीलाई कुटाएको छैन?
ढाँट्ने तपाईँ?
कान्छीको त पारै
अनि यहाँ अरू दिदीबहिनी मिलेर तपाईँलाई धोबी हानेको होइन, हो किन भन्नु त?
कहिलेको
के हो पारा?
दिदीबहिनी मिलेर
अरू अरू यहाँ छिमेकीहरू मिलेर
के हो पारा?
अरू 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 के अरूको छोरीचेली ल्याउने अनि ढोका थुनेर भक्कु चुट्ने,
कान्छी कुटेको
छैन,
बहादुर हो तपाईँ?
कहिले कहिले अब पऱ्यो होला, कहिले कहिले
कहिले कहिले पऱ्यो होला।
कस्तो पऱ्यो होला। म त अब मेरो बोल्ने कुनै उयो पनि छैन, अब म केही पनि बोल्दिनँ सर। अब मैले जे गर्नु, मैले जे बोल्नु मैले बोलिसकेँ होइन। अब मेरो अरू बोल्ने कुनै काम पनि छैन। अब आजदेखि मेरो सम्बन्ध यसको र मेरो सम्बन्ध पनि केही पनि छैन होइन।
तपाईँहरूको सम्बन्ध कहिले पनि थिएन क्या, साँचो कुरा हो।
साँचो कुरा गर्दाखेरि पहिलेदेखि नै हाम्रो सम्बन्ध नै थिएन भन्दा नि भयो। अब हजुरले त्यही भन्नुहुन्छ भने ठिकै छ होइन। अब
ठिकै छ होइन। वास्तवमा हेर्दा उनीहरू आधिकारिक रूपमा श्रीमान श्रीमती हो, तपाईँहरू अनैतिक तरिकाले बस्नु भएको हो, यति चाहिँ बुझिन्छ होइन, हो किन भन्नु न?
हजुर मेरो प्रमाण केही नभएको कारणले
तपाईँहरूलाई के तपाईँलाई बिहे गरेर कहिले उहाँको घरमा लानुभयो? सासू ससुरा जेठान दाइ कहाँ के चिनाउनु भयो उहाँले? चिनाउनु भयो तपाईँले?
छैन,
चिनाएको छ होला नि।
तपाईँ उहाँको ससुरा, उहाँको चाहिँ आमा दाजुभाइ माइती कहाँ छ के छ, सासू ससुरा कहाँ चिनेको छ?
चिनेको छैन, छैन
जे जस्तो भए पनि जेठीले धेरै दुःख सहेको छ। यो दुईजनाले चाहिँ जेठीसँग चाहिँ कसरी माफ माग्नुपर्छ, मिडिया अगाडि नै माफ माग्नुपर्छ।
त्यस्तो होइन क्या। ल अब यही हो
ल माफ माग्नु अन्तिम पटक।
कान्छीले पनि माग्नुपर्छ र ऊ त्यो गुन्डाले पनि माग्नुपर्छ जेठीसँग।
अन्तिममा होइन, एकछिन एकछिन ल ल अब हेर्नुहोस्, तपाईँ दिदीलाई अब दिदी जे हुन्छ अब आइन्दादेखि यस्तो गल्ती हुँदैन भनेर के हुन्छ अब एकचोटि उहाँलाई पनि भन्नुहोस् होइन, म यो रेकर्ड पनि
गर्नु नगर्नु जेठीले धेरै सहयोग कसरी के गरेर माफ माग्नुहुन्छ गर्नुहुन्छ, मिडिया अगाडि नै माग्ने हो।
जे हो गल्ती भयो
राख्छु, गल्ती भयो उहाँलाई नै भन्नुहोस् है, अनि हामी सकेर जान्छौँ। ल अब उहाँलाई भन्नु न हिजोसम्म जे भयो अब आइन्दादेखि हुँदैन, अब उहाँ तपाईँले अब जे डिसिजन लिनुभयो त्यही कुराहरू गर्नु, उहाँ आँखा हेरेर गरेर कुरा गर्नु तपाईँहरू, अनि चाहिँ हुन्छ।
मैले चाहिँ के भनिदिनु,
ल
भन्नु पर्यो जेठीलाई। मैले यसरी तपाईँको बुढाले यत्रो वर्षमा मैले लुकाएर राखेँ पनि मैले
होइन
लुकाएर राखेको होइन नि, मैले लुकाएर राखेको हुँदै होइन नि। कसरी मैले लुकाएर राखेँ? यो त मैले त लुकाएर राखेको भन्नै मिल्दैन क्या।
यत्रो वर्ष
त्यो
होइन,
नानीहरू
जब
यता सुन्नु न, यहाँ सुन्नु न, यता सुन्नु न, जे भयो नि तपाईँहरू अनैतिक सम्बन्धमा यहाँ बस्नुभयो
कसरी बस्यो त यहाँ?
बस्नुभयो नि त,
होइन, तपाईँ एकछिन एकछिन, तपाईँ उहाँको लाइफमा आएर न त यो आज यो काण्ड भएको हो
अहिले नानीहरू कुन हालतमा छ?
यो हालत भएको हो नि त।
त।
तपाईँ नआउनु भएको भए यो
त्यो त उसको गल्ती हो नि त,
अँ त्यो त मेन भिलेन त उयो हो नि त्यसो त।
होइन, कतै न कतै तपाईँको पनि योसमा हात छ कि।
उसको गल्ती हो नि त मेन त होला। के अरे जाने अनजाने मबाट नि गल्ती भएको होला, तर मेन गल्ती त उसको हो नि त।
अब हो त्यो भएको कारणले जेठीलाई तपाईँले माफी माग्नुपर्छ भन्नु
उसले घरमा स्वास्नी छोराछोरीदेखि आफ्नो छ भनेको जानी जानी गर्न त्यसरी कहाँ अर्काको छोराछोरी यसरी फसाउनु त पाएन नि त।
कौशिला दिदीले सुनाएको अरे क्या, कौशिला दिदीले सुनाएको अरे, उता छ
पाउँछ त भन्नु त।
ल अब एकचोटि
जेठी बुढी छ भनिराखेको थियो अरे।
ल ल ल ल भयो भयो भयो
कौशिला दिदी अहिलेसम्म मरेको छैन। कौशिला दिदी मेरो आमा जो हो अहिले भनिराखेको छ, बुहारी मैले भनी भनी सुनाइ सुनाइ यसरी गरेको हो भनेर।
ल
त्यो सबै मलाई फसाउने झुटो आरोप लगाएको, अरू केही पनि होइन।
अब यता सुन्नु, अब होइन
उसले त भनेको छ कि मेरो भाइको बिहे नै भएको छैन भनेर उसले भनेको, खुद उसैले भनेको मेरो भाइको बिहे नै भएको छैन, मेरो भाइसँग बिहा गर भनेर खुद उसैले भनेको, उसैले हो के अरे भिडाएको नि खास भन्नुपर्दाखेरि।
कौशिला दिदी छ, कौशिला दिदी छ क्या,
उहाँको चाहिँ पहिलो बिहा हो।
दाइले चाहिँ के भन्नुभयो? बिहे गरेको छैन भनेर नाम भन्नुभयो?
उसले पनि बिहा गरेको छुइनँ भनेर भनेको
कौशिला दिदीले त्यही भनेको अरे के,
उता यता कान्छीलाई कसरी पट्याउनु भयो? बिहे गरेको छैन भनेर पट्याउनु भयो?
नानीहरू तिनजना छ भनी भनी
त्यही हो मैले भने,
किन दिदीलाई भन्नु लाउनु भयो बिहे गरेको छैन भनेर?
बिहे गरेको अरे। उताको हाम्रो चेली एकजना थियो कि यहीँ
मैले त्यस्तो त भनेको थिएन दिदीलाई।
अनि कसरी चाहिँ अनि पट्याउनु भयो त?
बसेको थियो अरे, अनि उसैले मलाई सुनाएको हो यसरी बिहे गरौँ यसरी छ भनेर।
उहाँसँग चाहिँ चिनजान कसरी भयो त कान्छीसँग चाहिँ?
अझ जीवितै छ दिदी।
त्यही कौशिला दिदीको मार्फतबाट
कान्छीसँग
कौशिला दिदीलाई भन्नु लाउनु भयो?
होइन। उसको दिदी र म चाहिँ हामीसँग के अरे साथी साथी हो, त्यही भएर चिनजान भएको
अनि दिदीलाई त तपाईँले पाठ पढाउनु होला नि त, बिहे गरेको छैन भनाइ भन्नु होला नि त।
त्यो त अब त्यो त उसकै कुरा थाहा छ, त्यो त हामीलाई मलाई थाहा होइन होइन।
त्यस्तो त भनेको थिएन,
अब उसले।
त्यस्तो त भनेको छैन।